नमस्कार, म अनिल रायमाझी। इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको उपनिर्वाचनको माहौल तातिएको छ। अब केही दिन मात्र बाँकी छ। केही दिन पछाडि निर्वाचन सुचारू हुनेछ र त्यसको केही दिन पछाडि नतिजाहरू पनि प्रकाशन हुन नै थाल्नेछन्। विशेष गरेर चाहिँ घन्टी यानि कि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि माहौल तताइरहेको छ इलाम क्षेत्र नम्बर 2 मा। त्यस्तै एमाले पनि माहौल तताइरहेको छ। हामीले विभिन्न व्यक्तिहरूलाई सोधिरहँदाखेरि मुडाले पनि स्वतन्त्र उम्मेद्वार मुडाले पनि त्यस्तै माहौल तताइरहेको छ। राप्रपाबाट उठेका उम्मेदवारीहरूले पनि घर दैलो कार्यक्रम गरि नै रहेका छन्। त्यहाँ इलाममा भएका व्यक्तिहरूसँग हामीले अन्तर्क्रिया गर्दाखेरि सोद्धाखेरि उहाँहरूलाई त्यहाँको माहौल कस्तो छ, कसले जित्ने सम्भावना छ भनेर सोधिरहँदाखेरि सबैको माहौल लगभग लगभग बराबरी जस्तै छ र विशेष रूपमा चाहिँ एकदमै गजबको कम्पिटिसन हुने देखिन्छ भन्ने खालको प्रतिक्रियाहरू आएका थिए। तर अहिले म आजको भिडियोमा के खुलासा गर्दैछु भने घन्टी चुनाव चिन्ह लिएर उठेका मिलन लिम्बूलाई अब निकै गाह्रो पर्नेवाला छ। चुनाव नजिकिँदै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बू केही विषयवस्तुमा विगतका अडानहरूलाई लिएर, विगतका अभिव्यक्तिहरूलाई लिएर केही तलमाथि अथवा आलोचित हुँदैछन्। बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ भन्ने मूल नाराका साथ पहिचानवादीको छवि बनाएका मिलन लिम्बूलाई जनताका प्रश्नहरूले थिचिदिएको छ। अथवा भनौँ इलाममा जुन चुनावी सभाहरू भएको थियो त्यस सभामा इलामका नागरिकहरूले प्रश्न गरेका थिए, बाहुन छेत्री भेटिन्छ घाँटी रेटिन्छ, यो अभियान सहित अभियान चलाएका मिलन लिम्बू त्यो अभियान कहाँ पुग्यो तपाईँको भनेर प्रश्नहरू तेर्साएका थिए। मिलन लिम्बू रातो न पिरो पनि हुनुभएको थियो। उहाँले स्वीकार्नु भएन मैले यो कुरा गरेको थिएँ भनेको थिएँ भनेर, तर विभिन्न भिडियोहरू सार्वजनिक भएका छन्। उहाँले त्यो पहिचानको मुद्दालाई अगाडि बढाइरहँदाखेरि यस्ता खालका अभिव्यक्तिहरू दिएको कुराहरू सार्वजनिक रूपमा छताछुल्ल भइसकेको छ। अब यति भनिरहँदाखेरि, यति गरिरहँदाखेरि चाहिँ मिलन लिम्बूलाई धेरै अप्ठ्यारो पर्ने देखिन्छ। विशेष गरेर छेत्री बाहुनको भोट मिलन लिम्बूलाई जान्छ भनेर अब निर्धक्कका साथ भन्न सकिने वातावरण छैन पछिल्लो समयमा आएर। र मिलन लिम्बूलाई अर्को प्रहार कहाँबाट भएको छ भन्नुहुन्छ भने उहाँ पूर्व माओवादीको कार्यकर्ता अथवा माओवादीको नेता अथवा भनौँ माओवादीको नजिकको मान्छे मिलन लिम्बू विगतमा राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी घोषणा गर्नुभन्दा एक हप्ता अगाडि, दुई हप्ता अगाडि उहाँले रासोपा पनि पुरानै दलहरू जस्तै बिग्रिसकेको छ, दङदङ्गी गनाइसकेको पार्टी हो, म राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेदवारी दर्ता गर्दिनँ भनेर भन्नुभएको थियो। त्यो भनिरहँदाखेरि एक हप्ता पछाडि उहाँले रासोपाबाटै टिकट पाउनुभयो र उम्मेदवारी दर्ता पनि गराउनु भयो। अब मान्छेहरूले प्रश्न गरे, तेर्साए, खै त अडान, एक एक हप्तामा तपाईँले आफ्नो वचनहरू परिवर्तन गर्नुहुन्छ, खै त अडान, नराम्रो भनेको पार्टीबाटै तपाईँ चुनाव लड्नुहुँदैछ, पुरानै दल जस्तो पार्टी भन्नुहुन्थ्यो, खै तपाईँ चुनाव लड्नुहुँदैछ भनेर प्रश्नहरू तेर्साएका छन्। यसले प्रश्न गर्ने ठाउँहरू उब्जाएको छ, हैन। एउटा नेता, एउटा युवा नेताले बोकेको अडानहरू समय अनुरूप परिवर्तन गर्दै जाँदाखेरि के हुन्छ त भन्नुहुन्छ भने जनतालाई ढाँटेको जस्तो महसुस पक्कै पनि हुन्छ, जनतालाई छल गरेको जस्तो महसुस पक्कै पनि हुन्छ। एक हप्ता अगाडिको कुरालाई नपुर्याउने नेताले के अब आउँदै गरेको निर्वाचनमा नतिजा उल्टाएर विजेता बनेर यो इलामी क्षेत्रको, इलामको प्रतिनिधित्व गरेर के इलामको वकालत, इलामी जनताको वकालत होला त? राष्ट्रिय स्वतन्त्र पार्टी पनि पुरानै पार्टीहरू छ भनेर तपाईँले भनिरहँदाखेरि, मिलन लिम्बूले भनिरहँदाखेरि पुरानै ढाँचा, पुरानै शैली भएको पार्टीभित्र प्रवेश गरेर के तपाईँले नयाँ के दिन सक्नुहुन्छ भन्ने प्रश्न पनि खडा भएको छ। यस कारणले हेर्दाखेरि चाहिँ माहौल घन्टीको पछिल्लो केही दिनको अन्तराललाई हेर्दाखेरि केही बिग्रेको जस्तो, केही नमिलेको जस्तो, केही ताजोमाजो नमिलेको जस्तो देखिन्छ। तर राष्ट्रिय स्वतन्त्र पार्टी पूर्वको क्षेत्रबाट खाता खोल्न चाहन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले एउटै सिट भए पनि जित्न चाहन्छ। अब यहाँ डाकेन्द्र सिंह थेगिम पहिचानवादको मूल नाराका साथ स्वतन्त्र उम्मेद्वार घोषणा गर्नुभएको छ। मुडा चुनाव चिन्ह छ उहाँको, उहाँले पनि प्रचार प्रसार गरिराख्नु भएको छ। हर्क साम्पाङ जस्ता व्यक्तिहरू उहाँको पछि लागिराख्नु भएको छ। जनताले मुडालाई भोट दिनुपर्छ, अब पुराना दलहरूलाई सबैलाई धुलो चाट्ने गरी हराउनुपर्छ, किनभने यो सबक सिकाउने टाइम हो भनेर भनिरहेका छन्। यता लगभग लगभग 2056 सालदेखि चुनाव जित्दै आएको एमालेको गढ भनेर चिनिने इलामी क्षेत्रमा, इलाममा सुभाष चन्द्र नेम्वाङका छोरा सुहाङ नेम्वाङले अब म त्यो लेगेसीलाई अगाडि बढाउँछु भनेर अगाडि बढिरहेका छन्। उहाँले पनि जित्ने सम्भावना धेरै छ भनेर मानिसले भनिरहेका छन्। राप्रपाले पनि आफ्नै तरिकाबाट अगाडि बढिरहेको छ। छुट्टै धार राप्रपा, छुट्टै एजेन्डा बोकेको राप्रपा, यो व्यवस्थालाई हटाएर राजा ल्याउनुपर्छ भन्ने राप्रपाले पनि त्यही अनुरूप अगाडि बढिरहेको छ। यसरी हेर्दाखेरि अब इलाममा जोरदारको प्रतिस्पर्धा हुनेवाला छ भनेर भन्न सकिन्छ, बुझ्न सकिन्छ। किनभने अन्य क्षेत्रमा के हुन्छ त भन्नुहुन्छ भने सन्दर्भ फरक हुन्छ। त्यहाँ के हुन्छ, एकमुष्ट रूपमा यो व्यक्तिले जित्छ है भनेर आकलन गर्न सकिन्छ, सकिन्थ्यो पनि, हैन। यो असल व्यक्ति हो, यसले जित्छ पक्का भनेर भन्ने खालको वातावरण बन्थ्यो। अहिले चाहिँ के भइदियो भने सबै कुराहरूको मिश्रण भइदियो इलाम क्षेत्र नम्बर 2 मा। पहिचानवादीको नारा, बाहुन छेत्रीको प्रतिनिधित्व गर्दै पनि जातीय भोटको अन्तरले बाहुन छेत्रीको प्रतिनिधित्व गर्दै त्यो उम्मेदवारहरू पनि छन्। पुराना दलहरूले पनि उठाएका छन् युवा पुस्तालाई, नयाँ दलहरू पनि आएका छन्। समग्रमा युवाहरूको भिडन्त हुँदैछ। युवाहरूको एक किसिमको चाहिँ नि युवाहरूको भोट पनि बाँडिनेवाला छ, जातीय भोट पनि बाँडिनेवाला छ। तपाईँको चाहिँ नि जुन पुराना दलहरूबाट फ्रस्ट्रेटेड भएका छन् मान्छेहरू, त्यो भोट पनि बाँडिनेवाला छ। फ्रस्ट्रेटेड भएका मान्छेहरू, विचलित भइसकेका, पुराना दलदेखि वाक्क दिक्क भएका भोटहरू रासोपालाई जाने सङ्केत थियो, तर अब स्वतन्त्र उम्मेदवार डाकेन्द्र सिंह थेगिमलाई जाने सम्भावना देखिन्छ। यसरी हेर्दाखेरि निकै नै रोमाञ्चक माहौल बनेको छ क्या, एकदमै हरेक कुराको मिश्रित भएको छ इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन। किनभने मैले भने त्यही अनुरूपको माहौलहरू छ, त्यही अनुरूपको उम्मेदवारहरू छन्, त्यही अनुरूपको पार्टीहरूले सहभागिता जनाएका छन् र त्यही अनुरूपको प्रचार प्रसार भएको छ। र एक किसिमले हेर्ने हो भने कसले बाजी मार्छ भन्ने खालको अहिलेको अहिले नै भन्न सक्ने वातावरण चाहिँ छैन। र मैले विगतदेखि नै भन्दै आइरहेको छु, इलामेली जनताले कसलाई भोट हाल्छन्, कुन मनस्थितिबाट भोट हाल्छन् भन्ने कुरा अहिले छुटाउन सकिँदैन। अब परम्परागत रूपमा चलिआएको चलनलाई नै उनीहरूले प्राथमिकतामा राखे भने पक्कै पनि एमाले जित्ने सम्भावना छ। सेन्टिमेन्टल भोटको कुरा, अनि ल अब यो पहिलेदेखि नै एमाले जितेको ठाउँ हो, हामी अब यो एमालेकै कार्यकर्ताहरू हौँ, एमाले नै देश बनाउनुपर्छ भन्ने खालको पुरानै मानसिकताबाट चाहिँ इलामेली जनता गुज्रेका छन् भने पक्का भोट सुहाङले पाउनेछन्, जित्नेछन्। होइन, अब केही चेन्ज ल्याउनुपर्छ, भयो सक्यो, सुभाष चन्द्र नेम्वाङ थिए जिते, अब छोरालाई हामी दिँदैनौँ, परिवर्तन चाहन्छौँ, पुरानोले केही गरेनन् भन्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अथवा स्वतन्त्र उम्मेदवारलाई जाला, होइन? होइन, अब काङ्ग्रेसले पहिला पनि कम्पिटिसनमै आएको हो, प्रतिस्पर्धामै आएको हो, काङ्ग्रेसले पनि जित्नुपर्छ एकचोटि, धेरैचोटि यिनै व्यक्ति भिडिरहेका छन्, लडिरहेका छन्, ठिकै छ, अब खड्काजीलाई नै दिउँ भनेर मान्छे अगाडि पनि बढ्न सक्छन्, होइन? त्यस्तै होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिनुपर्छ, सरकारमा पनि गएको छ। अब उता तपाईँको चाहिँ नि पछिल्लो पटक भएको उपनिर्वाचन जो स्वर्णिम वाग्लेले जितेर आउनुभयो तनहुँबाट पनि जितेको हो। अब यता पूर्वबाट पनि खाता खोलोस्, अब एकचोटि हेरौँ, अब यो नयाँ दललाई नै हेरौँ भन्ने खालको मनस्थिति भयो भने फेरि त्यता भोट जान सक्छ। होइन, मिलन लिम्बूले पहिला यस्तो यस्तो भनेका थिए, यिनको कुरा बाँझिएको छ, यिनले अडान लिन सक्दैनन्, यिनले रङ फेरिरहन्छन्, यिनी छेपारोस्ती हुन् भनेर मान्छेले फेरि क्रिटिसाइज गर्यो भने त्यही अनुसारको नतिजा आउन सक्छ। त्यसकारणले अहिलेको सन्दर्भमा के छ भने हरेक कोणबाट मतदाताहरूले सोच्ने मौका पाएका छन् क्या, हरेक कोणबाट क्या, त्यसले फाइदा पनि गर्छ, बेफाइदा पनि गर्छ, होइन? अब पुराना दललाई घाममा सुकाउनुपर्छ भन्ने मानसिकता भइसकेपछि अब फेरि पुराना दललाई घाममा सुकाउने भनिरहँदाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्ने कि यता स्वतन्त्रलाई हाल्ने त, होइन? पहिचानवादी जो व्यक्तिहरू छन् उनले त डकेन्द्रलाई हाल्ने नै भए, यो त क्लियर कट कुरो हो नि त। तर विभिन्न श्रेणीका विभिन्न तौर तरिकाका विभिन्न माध्यमहरू भएको कारणले गर्दाखेरि चाहिँ यसले अलिकति कन्फ्युजन पनि गराएको छ भोटर्सहरूलाई, केमा हाल्ने हाल्ने सबै एक सय एक छन् भने जस्तो कि कुन माध्यम चुज गर्ने भने जस्तो। मान्छेको वरिपरि माध्यमहरू धेरै आयो भने मान्छे अलिकति कुन गर्ने गर्ने कुन चुज गर्ने भनेर अलिकति आत्तिन्छ नि त। हो, त्यस्तै वातावरण चाहिँ इलाममा भएको छ। त्यही पनि यो रोमाञ्चक हुनेवाला छ। हामी प्रत्येक समयमा इलाम क्षेत्र नम्बर 2 मा भइरहेको उपनिर्वाचनबारे तपाईँलाई अपडेट दिनै रहनेछौँ। निर्वाचनको माहौल कस्तो छ, निर्वाचन पछाडि नतिजाहरू को कसले कति अग्रता लिइरहेका छन्, त्यो कसरी गनिँदैछ भन्ने कुराहरू पनि देखाउनेछौँ र विशेष रूपमा केही नयाँ भिडियोहरू पनि आउने नै छन्। हामीसँग रहिरहनुहोला। धेरै धेरै धन्यवाद छ।